नमस्कार, यहाँहरूलाई स्वागत छ। आज मैले साह्रै राम्रो आकर्षक 3.5 तले नयाँ घर लिएर आएको छु। काठमाडौँ कागेश्वरी मनोहरा गोठाटार 7 नम्बर वडा कार्यालय थापा गाउँमा रहेको छ। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ भने 4 आनामा बनेको 14 बाई 14 पिल्लर भएको हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ भने यो घरको अगाडिको बाटो चाहिँ यहाँहरूले पिचपिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। यो घरमा जम्मा 15वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको टिभी क्याबिनेटहरू पाउन सक्नुहुनेछ भने ठुलो खालको मोडुलर किचन यहाँहरूले पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको रुमहरूको दृश्य हामी देखाउनेछौँ। आउनुहोस्, अब म तपाईँलाई यो घरको भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ साह्रै राम्रो स्लाइडिङ गेट पाउन सक्नुहुनेछ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले निकै नै फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले ठुलो खालको एउटा गाडी पार्क गर्न सक्नुहुनेछ भने यो साइडमा सानो गाडी अथवा बाइकहरू मजाले पार्क गर्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्रको दृश्यहरू देखाउन गइरहेका छौँ। यो मुनिको फ्लोरमा यहाँहरूले दुईवटा बेडरुम, एउटा किचन रुम, एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ भने मुनिको फ्ल्याट र फर्स्ट फ्लोर भाडामा दिइसकेको छ। सेम डिजाइन भएको कारण म तपाईँहरूलाई सिधै माथि देखाउनेछु। आउनुहोस्। यो ढोकामा पनि यहाँहरूले जाली खाँबो लगाएको पाउन सक्नुहुनेछ भने ढोका पनि काठको बलियो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो भर्याङ पनि यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। आउनुहोस् माथि हेरौँ। यो भर्याङमा पनि यहाँहरूले काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि काठकै रेलिङ युज गरेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले झ्याल ढोका चाहिँ सबै यहाँहरूले काठकै प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यो फर्स्ट फ्लोरमा पनि यहाँहरूले एउटा फराकिलो लिभिङ रुम, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ भने अलरेडी भाडामा दिइसकेको छ। सिधै तपाईँहरूलाई माथि देखाउनेछु। आउनुहोस् माथि हेरौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न भुल्नुहोला। काठमाडौँ गोठाटार थापा गाउँतिर राम्रो खालको नयाँ घरको खोजी हुनुहुन्छ भने यो घर हालसालै फिनिसिङ भएको घर रहेको छ। यो सेकेन्ड फ्लोर रहेको छ भने यो फ्लोरदेखि माथि चाहिँ घरबेटी आफू बस्न बनेको घर रहेको छ। यो ढोका पनि यहाँले काठकै बनेको पाउन सक्नुहुनेछ, राम्रो खालको बनेको पाउन सक्नुहुनेछ भने बाहिरपट्टि कौसी यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई यो घरको भित्रको रुमहरू दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने माथि फल सिलिङ डिजाइनहरू बनेको पाउन सक्नुहुनेछ। भुइँमा यहाँहरूले सिसौको काठको पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने साइडमा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ। यो साइडमा भित्रभरिकै टिभी क्याबिनेट बनेको पाउन सक्नुहुनेछ भने साइड साइडमा सामानहरू राख्नलाई र्याकहरू बनेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले प्यानेलिङ गरेको पाउन सक्नुहुनेछ भने कलरमा पनि लाइट ब्लू कलर लगाएर व्हाइट कलर लगाएर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। निकै नै फराकिलो लिभिङ रुम रहेको छ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम दक्षिण साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेर बनेको पाउन सक्नुहुनेछ। ठुलो खालको एउटा बेड राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने यो साइडमा भित्रभरिकै यहाँहरूले दराज राखेको पाउन सक्नुहुनेछ। माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू फिट गरेर राम्रो डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो रुममा पनि यहाँहरूले सिसौको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। यस्तै राम्रो नयाँ घरको खोजी हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो पूर्वी उत्तर साइडपट्टिको बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि यहाँहरूले blue colour, light blue colour लगाएर बनेको पाउन सक्नुहुनेछ। यो बेडरुमको साइज पनि यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा यहाँले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन मिररहरू राखेको पाउन सक्नुहुनेछ। कम्बोर्ड फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको पश्चिम उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने माथि फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू फिट गरेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले भित्रभरिको दराज पाउन सक्नुहुनेछ भने भुइँमा सिसौको काठकै पार्किङहरू गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुममा पनि यहाँले कमोडहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने यो सेकेन्ड फ्लोरमा चाहिँ यहाँहरूले तिनवटा बेडरुम, एउटा फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने किचन रुम चाहिँ माथि रहेको छ। आउनुहोस्, अब म तपाईँलाई माथिको टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। भर्याङमा यहाँ तलदेखि माथिसम्म नै यहाँहरूले प्रत्येक रेलिङहरू तपाईँको काठकै पार्केटिङ गरेको पाउन सक्नुहुनेछ भने हालसालै फिनिसिङ भएको नयाँ घर रहेको छ। आउनुहोस्, अब म तपाईँलाई यो टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ छोप्ने ठाउँमा यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। आउनुहोस् भित्र हेरौँ। यो ढोकामा पनि जाली खापाहरू लगाएर बनेको पाउन सक्नुहुनेछ भने यो ढोका काठकै बनेको पाउन सक्नुहुनेछ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो किचन रुम पाउन सक्नुहुनेछ भने डाइनिङ टेबलहरू राखेर निकै नै फराकिलो स्पेस पाउन सक्नुहुनेछ। यहाँहरूले भुइँमा राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यतापट्टि पूर्वीपट्टि फर्काएर यहाँहरूले चिम्नी फिट गरेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले फ्रिज राख्ने र्याक बनेको पाउन सक्नुहुनेछ। यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि डबल ठुलो खालको भाँडाहरू धुने बेसन राखेको पाउन सक्नुहुनेछ भने सामानहरू राख्नको लागि यहाँहरूले वाटरप्रुफ काठ युज गरेर र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो साइडमा पनि भाँडाहरू सजाउनको लागि यहाँहरूले ठुलो खालको भित्रभरिकै र्याकहरू बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यहाँहरूले डाइनिङ टेबलहरू राखेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले मुनिको जस्तै फराकिलो नै पाउन सक्नुहुनेछ भने दुईवटा बेड राखेर यतापट्टि एउटा दराज राखेर केही खुला स्पेस पाउन सक्नुहुनेछ भने झ्याल ढोकाहरू यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडको पट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने भुइँमा पार्किङ गरेको पाउन सक्नुहुनेछ। यो साइडमा यहाँहरूले भित्रभरिकै दराज बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि यहाँहरूले एट्याच टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। कम्बोर्डहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने घरपेटी आफू युज गर्ने फ्लोरमा चाहिँ यहाँहरूले मुनि दुईवटा एट्याच बाथरुम, यहाँ एउटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँले एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मिडियम साइजको यहाँहरूले पाउन सक्नुहुनेछ। बाहिरपट्टि यहाँहरूले हातमुख धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ भने प्लस यतापट्टि यहाँहरूले वासिङ मेसिनहरू राख्ने ठाउँ बनेको पाउन सक्नुहुनेछ। यो कौसी यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने माथि छतमा जानको लागि यहाँहरूले तेर्सो खालको भर्याङ पाउन सक्नुहुनेछ। माथि यहाँहरूले 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू लगाएर निकै नै फराकिलो कौसी पाउन सक्नुहुनेछ भने काठमाडौँ कागेश्वरी मनोहरा गोठाटार थापा गाउँ हाइवेबाट एकदमै नजिक रहेको छ भने 4 आनामा बनेको 3.5 तले 14 बाई 14 पिलर भएको नयाँ घर रहेको छ। पूर्वी मोडा गरेको 20 फिट बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने जम्मा 15वटा रुम यहाँहरूले पाउन सक्नुहुनेछ। फल सिलिङ, बत्ती कलर, लाइटिङ, मोडुलर किचनहरू पाउन सक्नुहुनेछ भने राम्रो डिजाइनमा बनेको घर रहेको छ। मुनिको दुई फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा 1 करोड 15 लाखसम्म ब्याङ्किङ लोनको सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 40 लाख बताउनु भएको छ। यहाँहरूले तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।